समोसा बनाउनलाई आलु बोइल हुँदैछ यता। आलु बोइल भएपछि उता मैले मसला बनाएर देखाउँछु हजुरहरूलाई। हजुर, आज मैले समोसाको मसला बनाउन आएको छु। यसमा राख्ने अदुवा लसुन अनि प्याज चप गरेर फ्राई गर्ने। त्यसपछि यो भुटेर मसलाहरू राखेर, गरम मसलाहरू, धनियाँ पाउडर, जिरा पाउडरहरू राखेर त्यसपछि यो काजु राख्ने। यसरी धेरै काजु राख्यो भने फेरि जापानमा कस्टमरहरूले खासै खानुहुन्न जापानिजहरूले, त्यही भएर थोरै राखेको छु, 200 ग्राम जति। यसरी यस्तो कलरको हुनु पर्यो, चप्प हुनु पर्यो यो मसला। जापानमा फेरि धनियाँ राख्न पाइन्न, त्यसको साटोमा हरियो प्याज काटेर राख्ने। यसरी अब प्याज राख्ने, हरियो प्याज धनियाँको साटो, अनि यसरी मिक्स गर्ने। यो सेलायो, मिक्स गर्ने यसरी। आलु बोइल भयो, अब यसलाई चाहिँ छिल्का निकालेर मसलामा पकाउने। अब यसरी काट्ने, यसरी काट्ने, यसरी काट्ने, सबै आलु त्यहाँ रेडी गर्ने, उठाउने। जे काम पनि पन्जा लाएर गर्छु हजुर। यसरी गर्ने, यसरी मिक्स गर्ने। कलर पनि पहेँलो हुनु पर्यो। इन्डियातिर खुर्सानी पाउडरहरू सबै चिज राखिन्छ, यहाँ जापानमा पिरो चल्दैन, त्यही भएर यो रेडी भएपछि, यो सेलाएपछि धनियाँको साटो यो राख्ने। जापानिजहरूले धनियाँ खाँदैनन्, त्यसको लागि हरियो प्याज काटेर राख्ने। यहाँ 2 किलो मैदा लिनुहोस् अनि नुन राख्नुहोस् स्वाद अनुसार, जति आफूलाई चाहिन्छ अड्कलेर। त्यसपछि थोरै अजवाइन राख्नुहोस्, ज्वानो राख्नुहोस्, यति ज्वानो चाहिँ 5 ग्राम जति राख्दा हुन्छ। त्यसपछि यता बटर तताउनुहोस्, बटर यसरी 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 200 ग्राम जति बटर राख्नुहोला। यतिको भएपछि हुन्छ, धेरै बेर नतताउनु होला। त्यसपछि यसरी उठाएर ल्याएर त्यो यहाँ राख्नु, यसरी यसरी। अनि त्यसपछि हातमा यसरी पन्जा लगाएर यसरी मिक्स गर्ने, ड्राई मिक्स गर्ने, यसरी पानी पछिबाट राख्ने। यो बटर राखेन भने फेरि समोसा क्रिस्पी हुँदैन के, त्यही भएर यसरी सब मिक्स गर्ने। त्यसपछि बल्ल मिक्स भएपछि पानी राख्ने, यसरी पानी राख्ने, थोरै थोरै राख्ने, यसरी थोरै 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 थोरै, ए थोरै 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 मिक्स गर्ने। मैले एउटा हातले क्यामेरा समातेर हो, यसरी है। जति सक्यो साह्रो बनाउनु पर्छ है, गिलो बनाउनु भने फेरि समोसाको त्यो पट्टा चाहिँ क्रिस्पी हुँदैन है। एकैचोटि धेरै पानी नराख्नु होला, थोरै थोरै राख्दै मुस्दै गर्नु होला है, यसरी है, यसरी गर्नु होला। र गिलो भयो भने फेरि क्रिस्पी हुँदैन। यसरी खोलेर हेर्ने, यस्तो हुनु पर्यो। त्यसपछि यसलाई लिएर दुईवटा हातले यसरी मान्ने, यसरी यसरी। यो साह्रो भयो भने ठिक्क छ, थोरै पानी राख्ने, थोरै यसरी मान्ने, एकदम बल लगाएर यसरी मान्ने, यसरी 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 ध्यान मान्ने, यो यसरी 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 लिने। अनि यस्तो यस्तो गराउने, यस्तो गराउने, अनि यसरी काट्ने ट्याक्क 80 देखि 90 ग्रामको। यहाँ हेर्ने, यहाँ जोख्ने, त्यसपछि ट्याक्क यतिसम्मको काट्ने, यसरी सबै काट्दै जाने, यसरी ट्याक्क यसरी। यो पनि यसरी जोख्ने, कम भएकोलाई थप्ने यसरी। त्यसपछि यस्तो गर्ने, यसरी बेल्ने, यसरी बेल्ने। 80 ग्रामकोलाई ट्याक्क काटेर आधा आधा गराउने यसरी। त्यसलाई फेरि यता मिलाउने यसरी यसरी ट्याक्क मिलाउने, यसरी पानी लगाउने, यसरी पानी लगाएको ठाउँमा यसरी च्याप्ने, यसरी यसरी च्याप्ने, यस्तो गर्ने, यसरी फेरि मसला भर्ने। त्यसपछि यस्तो गर्ने, अनि यहाँ पानी लगाउने फेरि यसरी पानी लगाएपछि यस्तो यस्तो गर्ने, यसरी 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 ट्याक्क यस्तो गरेर बनाउने ट्याक्क यसरी समोसाको आकार हुनु पर्यो यसरी। त्यसपछि यसरी काँटाले डिजाइन दिने यसरी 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 ट्याक्क यसरी भयो। यस्तो हुनु पर्यो है, हेर्दा पनि राम्रो देखिनु पर्यो। त्यसपछि नर्मल तेलमा राख्ने, यहाँ मधुरो तेलमा राखेर पकाउने मजाले। पाकेपछि यस्तो हुन्छ, ठ्याक्कै गोल्डन कलरको हुनु पर्यो, यस्तो क्रिस्पी हुनु पर्यो। फ्राई गर्ने धिमी आँचमा स्लो फायरमा, अनि फाइनल भयो। यी ल हेर्नु, फाइनल यसरी गर्ने। हस् ल, फेरि अर्को भिडियोमा भेटौँला।